1, प्रहरी नायब निरीक्षक पदमा नियुक्त गर्ने निकाय वा अधिकारी को रहने व्यवस्था छ? प्रहरी महानिरीक्षक। प्रश्न नम्बर 2, प्रहरी प्रधान कार्यालयको प्रमुख को हुने व्यवस्था छ? प्रहरी महानिरीक्षक। प्रश्न नम्बर 3, नेपाल प्रहरीमा कति श्रेणीहरू रहेका छन्? 2। प्रश्न नम्बर 4, खुख्री डन्टा क्रस र एकटा तारा भएको दर्जा कुन हो? प्रहरी नायब उपरीक्षक। प्रश्न नम्बर 5, प्रहरी जवान र हवलदार कति वर्षमा अनिवार्य अवकाश लिनुपर्ने व्यवस्था छ? 48। प्रश्न नम्बर 6, ट्राफिक लाइटमा कति किसिमका रङहरू हुन्छ? 3 किसिमका। प्रश्न नम्बर 7, नेपाल प्रहरी ऐन कहिले जारी भएको? 2012 असोज 31मा। प्रश्न नम्बर 8, प्रहरी निरीक्षक पदको रिक्त पदमा खुला प्रतियोगिताबाट कति प्रतिशत पूर्ति हुने व्यवस्था छ? 60%। प्रश्न नम्बर 9, प्रहरी महानिरीक्षकको नियुक्ति कसले गर्छ? नेपाल सरकार। प्रश्न नम्बर 10, प्रहरी कर्मचारीले प्रत्येक वर्ष कति दिनका दरले घर बिदा पाउँछ? 30 दिन। प्रश्न नम्बर 11, प्रहरी ऐन अनुसार केन्द्रीय प्रहरी विशेष अदालतले गरेको निर्णय उप कसले पुनरावेदन गर्ने व्यवस्था छ? विशेष अदालतले। प्रश्न नम्बर 12, डन्टा क्रस खुकुरी माथि 2 तारा भएको दर्जानिक चिन्ह कुन दर्जाको प्रहरीले पाउँछ? प्रहरी उपरीक्षक। प्रश्न नम्बर 13, युएन मिसनमा नेपाल प्रहरी कहिलेबाट सहभागी हुन थालेको? 1992 एडीमा। प्रश्न नम्बर 14, प्रहरी नायब निरीक्षक पदको दर्जानिक चिन्ह के हो? 2 तारा। प्रश्न नम्बर 15, नगर प्रहरी सञ्चालन गर्ने काम कुन तहको सरकारीको अधिकार क्षेत्रभित्र पर्छ? स्थानीय तहको। प्रश्न नम्बर 16, नेपालमा प्रथम राष्ट्रिय खेलकुद कहाँ र कहिले भयो? विक्रम सम्वत 2038 काठमाडौँमा। प्रश्न नम्बर 17, नेपाल प्रहरीको प्रहरी महानिरीक्षकलाई कसले दर्जानिक चिन्ह लगाउने चलन छ? गृह सचिव। प्रश्न नम्बर 18, इन्टरपोलको प्रधान कार्यालय कहाँ रहेको छ? लियोन फ्रान्समा। प्रश्न नम्बर 19, कुनै पनि देशको शङ्काको घेरामा रहेको व्यक्तिको बारेमा जानकारी दिन कुन कर्नर नोटिस जारी गरिन्छ? बुल्लु। प्रश्न नम्बर 20, लिच्छवी कालमा प्रहरी प्रमुखलाई के भनिन्छ? दण्डनायक। प्रश्न नम्बर 21, प्रहरी नियमावली 2071 को पहिलो संशोधन भएको मिति 2071 वैशाख 24 गते। प्रश्न नम्बर 22, राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था छ? प्रधानमन्त्री। प्रश्न नम्बर 23, केन्द्रीय सुरक्षा समितिमा अध्यक्ष को हुने व्यवस्था छ? गृहमन्त्री वा राज्य मन्त्री। प्रश्न नम्बर 24, जिल्ला सुरक्षा समितिमा अध्यक्ष को रहने? सिडिओ। सिडिओलाई नेपालीमा प्रमुख जिल्ला अधिकारी भनिन्छ। प्रश्न नम्बर 25, प्रहरी निरीक्षक पदका लागि कम्तीमा कति शैक्षिक योग्यता चाहिन्छ? ब्याचलर। प्रश्न नम्बर 26, प्रहरी सेवाको राजपत्राङ्कित अधिकृत पदका लागि बढुवा हुन कति सेवा अवधि चाहिन्छ? 3 वर्ष। प्रश्न नम्बर 27, प्रहरी अतिरिक्त महानिरीक्षकलाई कसले सरुवा गर्छ? नेपाल सरकार। प्रश्न नम्बर 28, प्रहरी सहायक निरीक्षकलाई कसले सरुवा गर्छ? प्रहरी उपरीक्षक। प्रश्न नम्बर 29, प्रहरी कर्मचारीले पाउने बिदा कति प्रकारका छन्? 8 प्रकारका। प्रश्न नम्बर 30, प्रहरी कर्मचारीको तालिम अवधिमा कति दिन घर बिदा हुन्छ? हुँदैन। प्रश्न नम्बर 31, प्रहरी सहायक निरीक्षकले सरकारी सेवाबाट स्वत अवकाश कति वर्ष उमेर पुरा भएमा पाउँछ? 51 वर्ष। प्रश्न नम्बर 32, प्रहरी महानिरीक्षकले सरकारी सेवाबाट स्वत अवकाश कति वर्ष उमेर पुरा भएमा पाउनेछ? 58 वर्ष। प्रश्न नम्बर 33, नेपाल प्रहरी डाटा सेन्टरको स्थापना कहिले भएको हो? 2075 भाद्र 4मा। प्रश्न नम्बर 34, नेपालको संविधान 2072 को कुन धारामा नेपाली सेना सम्बन्धी व्यवस्था छ? धारा 267मा। प्रश्न नम्बर 35, नेपाल प्रहरीमा श्रेणीविहीन पद कुन हो? कार्यालय सहयोगी। प्रश्न नम्बर 36, प्रहरी निरीक्षकलाई कसले नियुक्त गर्छ? गृह सचिव। प्रश्न नम्बर 37, सेतो टोपी भनेर कुन प्रहरीलाई जनाउँछ? ट्राफिक प्रहरी। प्रश्न नम्बर 38, प्रहरी निरीक्षकबाट प्रहरी नायब उपरीक्षकमा बढुवा हुन कति सेवा अवधि चाहिन्छ? 4 वर्ष। प्रश्न नम्बर 39, जिल्ला स्थित प्रहरी कर्मचारीहरू शान्ति सुरक्षा र सो सम्बन्धी प्रशासनका सम्बन्धमा कसको नियन्त्रण र निर्देशनमा रहन्छन्? सिडिओ। प्रश्न नम्बर 40, प्रहरी निरीक्षक इन्सपेक्टरलाई सरुवा गर्ने अधिकार कसलाई हुन्छ? प्रहरी महानिरीक्षक र क्षेत्रमा प्रहरी नायब निरीक्षक। प्रश्न नम्बर 51, कार्यालय सम्पादन मूल्याङ्कन सम्बन्धमा प्रहरी निरीक्षकको सुपरिवेक्षक को हुन्छ? प्रहरी नायब उपरीक्षक। प्रश्न नम्बर 42, नेपाल प्रहरीले समुदाय प्रहरी साझेदार कार्यक्रम कहिलेबाट लागू गरियो? 2075 कार्तिक 11बाट। प्रश्न नम्बर 43, नेपाल प्रहरीले हवलदार दर्जाको दर्जानिक चिन्ह कहिले परिवर्तन गरियो? 2074 असोज 27मा। प्रश्न नम्बर 44, खुकुरी र डान्टा क्रस कुन पदको दर्जानिक चिन्ह हो? इन्सपेक्टर। प्रश्न नम्बर 45, आधुनिक व्यावसायिक ड्रोनको प्रयोग कहिलेबाट भएको? 2006 एडीबाट। प्रश्न नम्बर 46, नेपालमा हाल कति प्रकारका प्रहरी छन्? 7 प्रकारका। प्रश्न नम्बर 47, नेपाल प्रहरीको झन्डाको परिकल्पनाकार को हुन्? कर्णध्वज राई। कर्णध्वज राई। प्रश्न नम्बर 48, नेपालको पहिलो महिला प्रहरी जवान को हो? सरस्वती उपाध्याय। प्रश्न नम्बर 49, विश्वमा प्रहरी सेवा सुरुवात कुन देशबाट भएको हो? बेलायत। प्रश्न नम्बर 50, लिच्छवी कालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? महासामन्त। प्रश्न नम्बर 51, बेलायतमा कति प्रकारका प्रहरी छन्? 4 प्रकारका। प्रश्न नम्बर 52, अमेरिकामा कति प्रकारका प्रहरी रहेका छन्? 5 प्रकारका। प्रश्न नम्बर 53, नेपालमा मापसे चेकिङको सुरुवात कहिलेबाट भएको हो? 2048 मङ्सिर 17मा। प्रश्न नम्बर 54, सार्वजनिक स्थलमा धुम्रपान गर्न प्रतिबन्ध कहिलेबाट ल्याएको हो? 2068 श्रावण 22बाट। प्रश्न नम्बर 55, मुस्कान सहितको प्रहरी सेवा सुरुवात कहिलेदेखि भएको हो? 2071 जेठ 7बाट। प्रश्न नम्बर 56, 5G को व्यावसायिक रूपमा सञ्चालन गर्ने पहिलो देश कुन हो? South Korea. प्रश्न नम्बर 57, नेपालको पहिलो मानव अधिकार मैत्री गाउँ कुन हो? राचुली गाउँ कालीकोट। प्रश्न नम्बर 58, सङ्कटकालीन अवस्थामा समेत खारिज नहुने रिट कुन हो? बन्दी प्रत्यक्षीकरण। प्रश्न नम्बर 59, प्रहरी जवानले प्रयोग गर्ने रिबनमा कतिवटा रङको प्रयोग गरिएको हुन्छ? 3वटा, निलो, पहेँलो र सेतो। प्रश्न नम्बर 60, प्रहरी नियमावली कहिले जारी भएको हो? 2071 वैशाख 8मा। प्रश्न नम्बर 61, प्रहरी सहायक निरीक्षकलाई कुन तालिम केन्द्रमा तालिम गराइन्छ? नेपाल प्रहरी शिक्षालय। प्रश्न नम्बर 62, प्रहरी कुन तालिम केन्द्रमा तालिम गराइन्छ? राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा। प्रश्न नम्बर 63, नेपालसँग दैत्य सम्बन्ध कायम गर्ने प्रथम देश कुन हो? अमेरिका। प्रश्न नम्बर 64, प्रहरीको अन्तर्राष्ट्रिय सङ्गठन इन्टरपोलको मुख्य कार्यालय कुन देशमा छ? फ्रान्स। प्रश्न नम्बर 65, नेपाल प्रहरीको सन्देश प्रमुखको को हुने व्यवस्था छ? प्रहरी नायब महानिरीक्षक DIG। प्रश्न नम्बर 66, नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भनेर प्रस्ताव गर्ने राजा को हुन्? किङ वीरेन्द्र। प्रश्न नम्बर 67, प्रहरी प्रधान कार्यालय कहाँ छ? नक्साल काठमाडौँमा। प्रश्न नम्बर 68, नेपाल सरकारको मर्यादाक्रम अनुसार प्रहरी महानिरीक्षक दर्जा कतिौँ स्थानमा पर्छ? 13औँ स्थानमा। प्रश्न नम्बर 69, नेपाल प्रहरीमा कतिवटा समूह रहेका छन्? दुईवटा, जनपद र प्राविधिक। प्रश्न नम्बर 70, प्रहरी ऐन 2012 अनुसार प्रहरी कर्मचारी भन्नाले कसलाई बुझाउँछ? प्रहरी अधिकृत र जवान। प्रश्न नम्बर 71, प्रहरी जवान कुन श्रेणीमा पर्दछ? चौथो श्रेणी। प्रश्न नम्बर 72, प्रहरी सेवालाई समावेशी बनाउन खुला प्रतियोगिता प्रतीक्षाद्वारा पदपूर्ति गर्दा मधेसी कोटाबाट कति प्रतिशत व्यक्तिलाई लिइन्छ? 28%। प्रश्न नम्बर 73, प्रहरी जवानको न्यूनतम योग्यता 8 पास। प्रश्न नम्बर 74, प्रहरी कर्मचारीले एक पटकमा कति पटक नबढाई भए पनि आउने बिदा पाउने व्यवस्था छ? 4 डे, 4 डे। प्रश्न नम्बर 75, प्रहरी कर्मचारीलाई कहिलेदेखि निशुल्क पोसाक दिन थालियो? विक्रम सम्वत 2033 देखि। प्रश्न नम्बर 76, पर्यटक प्रहरीको स्थापना विक्रम सम्वत 2053। प्रश्न नम्बर 77, नेपाल प्रहरीको विकास क्रमलाई कति भागमा विभाजन गरिएको छ? 3 भागमा। प्रश्न नम्बर 78, नेपाल प्रहरीको प्राचीन स्वरूप कुन काल खण्डलाई भनिन्छ? लिच्छवी कालदेखि राणाहरूको उदयसम्मको समय। प्रश्न नम्बर 79, नेपाल प्रहरीको विकास क्रममा प्रहरीको मध्यकालीन समयलाई राणाहरूको उदयदेखि 2012सम्म। प्रश्न नम्बर 80, नेपाल प्रहरीको आधुनिक स्वरूप विक्रम सम्वत 2012देखि हालसम्मको समयलाई आधुनिक स्वरूप। प्रश्न नम्बर 81, नेपाल प्रहरी शान्ति मिसनमा सहभागी हुन थालेको 2048 फाल्गुन 29मा। प्रश्न नम्बर 82, साइबर ब्युरो कहिले स्थापना भएको? 2075 जेठ 27मा। प्रश्न नम्बर 83, प्रहरी महानिरीक्षकको दर्जानिक चिन्ह धानको बाला भित्री खुखरी डन्टा क्रस र दुई तारा। प्रश्न नम्बर 84, जुनियर प्रहरी अधिकृत भन्नाले कुन दर्जालाई जनाउँछ? प्रहरी नायब निरीक्षक र प्रहरी सहायक निरीक्षक। प्रश्न नम्बर 85, प्रहरी वरिष्ठ उपरीक्षकले कति वर्षको उमेरमा स्वत अवकाश पाउने व्यवस्था छ? 55 वर्षको उमेरमा। प्रश्न नम्बर 86, नेपाल प्रहरीले इन्टरपोलको सदस्यता कहिले पाएको? 2074 असोज 11मा। प्रश्न नम्बर 87, नेपाल प्रहरीको प्रथम प्रहरी महानिरीक्षक को हुन्? तोरण शमशेर जबरा। प्रश्न नम्बर 88, प्रहरी महानिरीक्षकको पदावधि कति वर्ष भएमा स्वत अवकाश हुने व्यवस्था छ? 4 वर्ष। प्रश्न नम्बर 89, प्रहरी ऐन 2012 अनुसार प्रहरी फोर्स छाडेर भागेमा कति वर्षसम्म कैद गर्न प्रावधान छ? 5 वर्ष। प्रश्न नम्बर 90, नेपाल प्रहरीमा रातो रङलाई के को प्रतीक मानिन्छ? वीरता। प्रश्न नम्बर 91, नेपाल प्रहरीमा निलो रङ के को प्रतीक हो? गम्भीरता। प्रश्न नम्बर 92, नेपाल प्रहरीमा पहेँलो रङ के को प्रतीक हो? निश्चल दृश्य। प्रश्न नम्बर 93, नेपाल प्रहरीमा आधुनिक प्रहरीको व्यवस्था विक्रम सम्वत 2012मा। प्रश्न नम्बर 94, आइजिपी अफिसको स्थापना कहिले भएको? विक्रम सम्वत 2008। प्रश्न नम्बर 95, ट्राफिक प्रहरीको स्थापना कहिले भएको? विक्रम सम्वत 2009। प्रश्न नम्बर 96, गोलो आकारको ट्राफिक चिन्हले के बुझाउँछ? प्रतिबन्धात्मक। प्रश्न नम्बर 97, नेपालमै सर्वप्रथम काठमाडौँमा विद्युत सङ्केतबाट ट्राफिक नियन्त्रण कार्य सुरु भएको हो? विक्रम सम्वत 2009बाट। प्रश्न नम्बर 98, प्रहरी अस्पतालको स्थापना कहिले भएको हो? 2040 चैत 27मा। प्रश्न नम्बर 99, पैदल हिँड्ने मानिसले बाटो काट्दा कहाँबाट काट्नुपर्छ? अल सबै, जेब्रा क्रसिङ, सबवे, ओभरहेड। प्रश्न नम्बर 100, पुरुष प्रहरीले प्रस्तुति सहार बिदा कति दिन पाउने व्यवस्था छ? 14 दिन। प्रश्न नम्बर 101, प्रश्न नम्बर 101, प्रहरी ऐन 2012मा कति परिच्छेद छन्? 6वटा। प्रश्न नम्बर 102, प्रहरी ऐन 2012मा कति धारा छन्? 39वटा। प्रश्न नम्बर 103, ट्राफिक प्रहरीले कहिलेदेखि छुट्टै ड्रेस लगाउन सुरु गर्यो? विक्रम सम्वत 2039देखि। प्रश्न नम्बर 104, खाकी लगाउने अन्तिम प्रहरी महानिरीक्षक को हुन्? हेमबहादुर सिंह। प्रश्न नम्बर 105, प्रहरी नियमावली 2071 बमोजिम नेपाल प्रहरीले पालन गर्नुपर्ने आचरण कति छन्? 16वटा। प्रश्न नम्बर 106, नेपाल प्रहरी कुन मन्त्रालय अन्तर्गत पर्छ? गृह मन्त्रालय। प्रश्न नम्बर 107, प्रहरी जवान पद पूर्ति गर्नको लागि कति प्रतिशत खुला प्रतियोगिताबाट लिने व्यवस्था छ? 100%। प्रश्न नम्बर 108, जिल्ला प्रहरी कार्यालयको प्रमुख को हुन्छ? एसपी, प्रहरी उपरीक्षक। प्रश्न नम्बर 109, प्रहरी महानिरीक्षकलाई अङ्ग्रेजीमा के भनिन्छ? Inspector general of police IGP। प्रश्न नम्बर 110, प्रहरी जवान बढुवापछि कुन पदमा पुग्छ? हवलदार। प्रश्न नम्बर 111, कहिले पनि बढुवा नहुने दर्जा कुन हो? प्रहरी कार्यालय सहयोगी। प्रश्न नम्बर 112, एउटा तारा कसको दर्जानिक चिन्ह हो? प्रहरी सहायक निरीक्षक एएसआई। प्रश्न नम्बर 113, प्रहरी खुला प्रतियोगिताबाट छनौट हुन पाउने जनपद दर्जा कुन हो? प्रहरी सहायक निरीक्षक, प्रहरी जवान, प्रहरी निरीक्षक। प्रश्न नम्बर 114, खुला प्रतियोगिताबाट छनौट हुन पाउने प्राविधिक दर्जा कुन कुन हो? प्रहरी जवान, प्रहरी सहायक निरीक्षक, प्रहरी नायब निरीक्षक, प्रहरी निरीक्षक, प्रहरी नायब उपरीक्षक।
प्रश्न नम्बर 115, विशिष्ट श्रेणीमा कतिवटा प्रहरी दर्जाको व्यवस्था रहेको छ? 2वटा, प्रहरी महानिरीक्षक र प्रहरी अतिरिक्त महानिरीक्षक। प्रश्न नम्बर 116, नेपाल प्रहरी विधिगत रूपमा स्थापना मिति 2012 असोज 31मा। प्रश्न नम्बर 117, नेपाल प्रहरी आफ्नो जन्म दिन कुन मितिमा मनाउँदै आएको छ? असोज मसान्तमा। प्रश्न नम्बर 118, प्रहरी कर्मचारीले कति वर्षसम्म अनिवार्य सेवा गर्नुपर्छ? 5 वर्षसम्म। प्रश्न नम्बर 119, अध्ययन बिदा कुन समूहको प्रहरी कर्मचारीले पाउँछ? प्राविधिक। प्रश्न नम्बर 120, प्रस्तुति बिदा लिएको महिला प्रहरीले कति दिनसम्म बेतलबी बिदा लिन पाउने अधिकार रहेको छ? 3 मन्थ। प्रश्न नम्बर 121, प्रहरी जवान पदमा भर्ना हुन कति वर्ष ननागेको हुनु हुँदैन? 23 वर्ष। प्रश्न नम्बर 122, नेपाल प्रहरी सञ्चार शाखाको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2015। प्रश्न नम्बर 123, प्रहरी कर्मचारीलाई खुला प्रतियोगिताद्वारा पदपूर्ति गर्दा दलितलाई कति प्रतिशत कोटा दिएको छ? 115%। प्रश्न नम्बर 124, प्रहरीको अन्तर्राष्ट्रिय सङ्गठन इन्टरपोलको नेपाल प्रहरी कति औ सदस्य हो? 100औं। प्रश्न नम्बर 125, इन्टरपोलसँग सहकार्य गर्ने नेपाल प्रहरीको कुन शाखा स्थापना भएको छ? National centre bureau. प्रश्न नम्बर 126, गोलो घेरामा रहेको ट्राफिक चिन्हले कस्तो सङ्केत गर्दछ? आदेशमूलक सङ्केत। प्रश्न नम्बर 127, त्रिकोण आकारको ट्राफिक चिन्हले कस्तो सङ्केत गर्छ? चेतनामूलक सङ्केत। प्रश्न नम्बर 128, चतुर्भुज आकारमा रहेको ट्राफिक चिन्हले कस्तो सङ्केत गर्दछ? जानकारीमूलक। प्रश्न नम्बर 129, नेपाल प्रहरीको नीति निर्माण समितिको अध्यक्ष को रहन्छ? प्रहरी महानिरीक्षक। प्रश्न नम्बर 130, प्रहरी निरीक्षकबाट प्रहरी नायब उपरीक्षकमा बढुवा हुन कति सेवा अवधि चाहिन्छ? 4 वर्ष। प्रश्न नम्बर 131, काठमाडौँमा लागु औषध नियन्त्रण कार्यान्वयन एकाइको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2048। प्रश्न नम्बर 132, नेपाल प्रहरीभित्र कतिवटा पदहरू रहेका छन्? 11वटा। प्रश्न नम्बर 133, गृह मन्त्रालयको कुन महाशाखा अन्तर्गत नेपाल प्रहरी रहेको हुन्छ? शान्ति सुरक्षा महाशाखा। प्रश्न नम्बर 134, नेपाल प्रहरीको स्थापना सेनाको कुन गणलाई रूपान्तरण गरेर भनेको हो? रामदल गणलाई। प्रश्न नम्बर 135, प्रहरी कर्मचारीले कति वर्ष काम गरेपछि पेन्सन पाउने व्यवस्था छ? 20 वर्ष। प्रश्न नम्बर 136, नयाँ नियुक्ति भएको प्रहरी कर्मचारीको परीक्षणकाल अवधि कति हुन्छ? 1 वर्ष। प्रश्न नम्बर 137, प्रहरी सन्दर्भमा PPP को पूर्ण रूप के हो? Police public partnership. प्रश्न number 138, full form of CRV? Control room vehicle. प्रश्न number 139, what is the full form of QRT? Quick response team. प्रश्न नम्बर 140, नेपालमा पहिलो प्रहरी नियमावली कहिले जारी भयो? विक्रम सम्वत 2015। प्रश्न नम्बर 141, प्रहरी कर्मचारीको नियुक्तिको पदपूर्ति समितिको अध्यक्ष को हुन्छ? लोकसेवा आयोगको अध्यक्ष वा निजले तोकेको आयोगको सदस्य। प्रश्न नम्बर 142, नेपालमा सबैभन्दा पुरानो पुलिस कसलाई मानिन्छ?
कोतवाली पुलिसलाई। प्रश्न नम्बर 143, प्रहरी नियमावलीको कुन परिच्छेदमा प्रहरीको आचरण सम्बन्धी व्यवस्था गरिएको छ? परिच्छेद नम्बर 9। प्रश्न नम्बर 144, विधि विज्ञान प्रयोगशालाको स्थापना कहिले भएको हो? प्रश्न विक्रम सम्वत 2035। प्रश्न नम्बर 145, महानगरीय प्रहरीको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2063। प्रश्न नम्बर 146, महानगरीय प्रहरी कार्यालयको प्रमुख हुन्छ? प्रहरी अतिरिक्त महानिरीक्षक। प्रश्न नम्बर 147, प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी। प्रश्न नम्बर 148, लिच्छवीकालमा सुरक्षा व्यवस्था प्रमुख को हुनुहुन्थ्यो? राजा। प्रश्न नम्बर 149, प्रहरी जवान पदमा भर्ना हुन महिला पुरुषको तौल कति हुनुपर्छ? महिला 42 केजी र पुरुष 50 केजी। प्रश्न नम्बर 150, प्रहरी जवानको लागि आँखाको कमजोरी कतिसम्म हुन पाइने व्यवस्था छ? -2 वा +2।